के छ अनि चलचित्र क्षेत्रको निकै व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ अब त्यही छक्का पन्जा 3 को तयारीमा छौँ।
हजुर।
कथा लगभग लगभग रेडी जस्तै भएको छ, पटकथा र संवाद चाहिँ मिलाउन बाँकी छ।
ए अब फेरि बम्परै हान्नु परिहाल्यो। छक्का पन्जा भनिसकेपछि तपाईँहरू भइसकेपछि र अहिले अनि यो अहिले यही यो अगाडिको कुराकानी गर्नु पऱ्यो।
हजुर,
गाडी चलाएर हिँड्नुहुन्छ, यताउति हिँडिरहनु पर्ने कतिको सहज छ यो बाटोमा हाम्रो काठमाडौँको?
एकदमै गाह्रो छ, गाह्रो छ होइन। जाम एकदम भइरहने, विशेष गरी पार्किङको एकदम समस्या, कहाँ राख्ने गाडी होइन। अब यहाँ काम छ भने ऊ परतिर गएर पार्किङ खोजेर अनि त्यहाँ राखेर आउँदाखेरि कति बेर भइसकेको हुन्छ।
ट्राफिकले
ड्राइभर राख्नेहरूलाई त सजिलो होला, लगेर गाडी राख है मेरो यता मिटिङ भनेपछि भयो होला होइन। तर आफै ड्राइभ गर्नेहरूलाई त ठुलो प्रब्लम छ काठमाडौँमा, हाँडो नै भइसक्यो, गाडी बेचेर साइकल किन्नु जस्तो भइसक्यो होला गाडी सबैलाई।
अहिले माइती घर मण्डला कटेर हामी यता जाँदैछौँ। अहिले कहाँ पुग्छौँ दाइ? सुन्धारातिर पुग्छौँ।
सुन्धारामा मेरो चाहिँ पोस्ट बक्स नम्बर छ, पोस्ट बक्स नम्बरको चाहिँ त्यो पैसा तिर्न ढिला भएको छ कि, त्यो चाहिँ वार्षिक पैसा तिर्नुपर्छ नि त पोस्ट बक्स तिर्दा, अनि त्यो तिर्नलाई जाँदैछु म।
ए हजुर। हो
त्यही क्रममा अब हामीसँग भेट पनि भयो होइन।
त्यही त, अहिले आज दाइसँगै यात्रा गर्न पाइयो। केही बेर हामीसँगै हुन्छौँ, दर्शकसँगै पनि छौँ। यो गाडी चढ्न लागेको चाहिँ कति भएछ तपाईँ?
यो चाहिँ मेरो दोस्रो गाडी हो।
ए हजुर।
सुरुमा बाइक थियो, बाइक पछि मैले एउटा ल्यान्ड क्रुजर, टोयोटाको ल्यान्ड क्रुजर किनेँ। त्यो चाहिँ खास गरी सुटिङको लागि पनि लक्षित गरेर। पहिले चाहिँ मैले सन्तोष पन्त दाईले चाहिँ त्यो जिपमा आफ्नो युनिट राखेर हिँड्नुभएको, हिजोआजको कुरा खिच्नुभएको, कहिले सौराहा कहिले पोखरा कहाँ कहाँ गएर खिच्नु भएको त्यो देखेको थिएँ। एउटा सपना जस्तो थियो कि त्यसै गर्ने भनेर मैले एउटा लामो जिप किनेको थिएँ, जसमा चाहिँ 13 जना जतिसम्म बस्न मिल्थ्यो कि, ठुलो जिप थियो।
ए
अनि पछि त्यो हाम्रो मेरी बासैमा अलिक पैसाको प्रब्लम हुन थाल्यो होइन, पेमेन्ट पनि बेलामा नहुने, त्यस्तै त्यस्तै हुन थालेपछि अनि त्यो व्यर्थै भयो त्यो गाडी के, ठुलो गाडी। अब त्यो ठुलो गाडी लिएर हिँड्दाखेरि अगाडिबाट ओर्लिँदाखेरि चाहिँ माग्ने बुढाले ए प्राइभेट गाडी चलाउन थालेछ, जागिर खाएछ भने जस्तो देखिने। ए भएन, ड्राइभर राखेर पछाडिबाट ओर्लिनु पऱ्यो कि क्या भनेर ड्राइभर राखेर पछाडिबाट ओर्लिँदाखेरि ए माग्ने बुढा त खलासी बसेछ भने जस्तो देखिने।
जे गर्दा नि भएन।
ज्यानै त्यस्तो परेको छ नि त होइन, पर्सनालिटी नभएपछि अलिकति अनि त्यस्तो थियो साँच्चै कि। अनि बेचेँ मैले त्यो भुइँचालो लगत्तै त्यो गाडी एकदम तेलको सर्टेज जस्तो जस्तो भयो होइन, धेरै तेल खान्थ्यो, कर नै धेरै थियो। हेर्नुहोस् तपाईँको त्यो बेलामा यदि न्युज बनाएको हो भने त्यो ठुलो न्युज बन्ने कुरा थियो होइन, अहिले पनि बन्छ किन होइन।
ए
म त्यतिखेर 77,000 त कर मात्रै तिर्थेँ गाडीको,
हो, 70,000 बाबा, धेरै महँगो कर मात्रै।
महँगो होइन त। माग्ने बुढाले 77,000, माग्ने बुढाले 77,000, यो चाहिँ 30,000 जति पर्छ होला मेरो विचारमा अहिले वार्षिक कर होइन।
त्यही पनि माग्ने बुढाले। अहिलेको ए ए
त्यो चाहिँ त्यस्तो महँगो थियो। अनि पछि मैले बेच्ने बेलासम्म त त्यो 80,000 जति भइसकेको थियो, त्यस्तो महँगो थियो। कति सिसी थियो भने 3600 सिसी कति सिसी थियो त्यो गाडी।
ए ए अहिले हामी चढेको गाडीको नाम अझै भन्दाखेरि
यो चाहिँ वागन आर हो, सुजुकीको, एकदम साधारण गाडी। त्यसपछि म फेरि अब एकदम सादा जीवन उच्च विचारमा आइहालेँ कि किन महँगो गाडी न आफ्नो देशमा बन्छ होइन।
हो हो चढ्नु
कहिलेकाहीँ लाग्थ्यो मलाई महँगो गाडी चढ्ने कि भन्ने पनि लाग्थ्यो, तर होइन, अब आफ्नो देशमा न गाडी बन्छ न पेट्रोल छ न डिजेल छ होइन, केही छैन, सबै आफ्नो पैसा विदेशमा जान्छ, महँगो गाडी किन किन्ने, ठिक्क आफूलाई आवश्यकता पर्ने जत्रो आवश्यक पर्छ त्यत्रै भन्ने भयो।
त्यही त। कति पर्दो रहेछ त यसलाई?
यो चाहिँ 22 लाख जति हो, मलाई डिस्काउन्ट गरेर 21 लाख यस्तै समथिङमा दिनुभएको उहाँहरूले,
अफरको बेलामा कि कलाकार भन्नु त माया गर्छन् नि होइन?
कलाकार भनेर माया गर्छन्।
यो एउटा दिउँसोमा विशेष त अझै आज सरकारी बिदा पनि भन्ने कुरा सुनेको थिएँ, तर पनि जामको कुराकानी गर्दा त्यस्तो छ है काठमाडौँमा।
हजुर, जाम एकदमै जाम हुन्छ यो, अब अलिकति यो बानी परिसक्यो त्यसै होइन, घन्टौँ एक ठाउँमा जाममा पर्दा नि चुप लागेर बसिरहने बानी।
आधी घन्टाको दूरीको कुनै टाढाको काममा जानुपर्दा कति घन्टा अगाडि निस्किनुपर्छ काठमाडौँभित्र कुराकानी गर्दा? जाम पर्छ सबै कुरा म्यानेज गर्दा।
यसमा त त्यस्तो हिसाबले हिँड्दिनँ म चाहिँ। कतै जानु छ भनेपछि अब भनौँ न 2 घन्टापछि टाइम दिएको छ भने पनि निस्किँदै गर्ने कि, के पर्छ के पर्छ, फोनमा ट्याक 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 कन्ट्याक्टमा साथीहरूलाई राख्ने, ल म आइपुगेँ यहाँ आइपुगेँ यसो भन्ने होइन।
के पर्छ के पर्छ।
अनि त्यस पछाडि ल हुन्छ, त्यसपछि यहाँ यताको कुराकानी सकाएपछि म त्यहाँ छिर्छु भन्ने, त्यस्तो त्यस्तो हुन्छ।
अहिले हामी शहीद गेटतिर आउनु लाग्यौँ होइन त?
भद्रकाली, यहाँ भद्रकाली माताको दर्शन गरेर यसरी ट्याक्क बढाउँ होइन।
भद्रकाली ठ्याक्कै हो। त आजको सेड्युल चाहिँ के छ? अब हामी यहाँ सुन्धारा जान्छौँ, त्यसपछि केही तपाईँहरूको प्लान?
त्यसपछि मेरो चाहिँ अब भोलि चाहिँ खास मेरो पर्सि 1 गते माघ 1 गते चाहिँ धनगढीमा कार्यक्रम छ।
हजुर।
अनि त्यो धनगढीमा चाहिँ फ्लाइटको एकदम अनिश्चितता भएको कारणले गर्दा त्यहाँ चाहिँ भोलिकै टिकट राखेका छन्।
ए
त्यसैले अब यहाँबाट फर्केर एउटा चाहिँ मेरो बुढीको चाहिँ त्यो कमिकमा, मेरो श्रीमती सीतादेवी तिमल्सिनाको चाहिँ कमिकमा चाहिँ पुलिसको रोल छ।
ए
अनि त्यो पुलिसको टोपी एउटा चाहिँ सानो भएर एकदम त्यो टाउकोमा नअडिएर समस्या भइरहेछ। अब फर्किँदाखेरि उ यहाँनिर टोपी एउटा किन्ने, पुलिसको टोपी। त्यसपछि फर्केर घर गएर अनि त्यो लगेजहरू प्याक गर्नु छ। त्यसपछि भोलि बिहान चाहिँ धनगढी जानु छ। बिहान भनेको 10-11 बजेको फ्लाइट होला। त्यसपछि भोलि एक दिन चाहिँ त्यत्तिकै उहाँ गएर आराम मात्रै गर्ने हो, किनभने उहाँहरूले त्यो फ्लाइट चाहिँ के अरे निश्चित नभएर उहाँहरूले एक दिन अगाडिको टिकट गर्नुभएको, त्यो फ्लाइट उडेन भने फेरि त्यहाँ टिकट बेचिसक्नु भएको छ, प्रब्लम हुन्छ हामीलाई फेरि त्यहाँ नदेख्दा भनेर त्यस्तो छ।
त यो घर परिवारलाई टाइम दिन कतिको सहज गाह्रो कलाकारितामा लागिसकेपछि भाउजूले कति टाइम नदिएको भन्नु होला होइन, बाबु नानी?
यो अहिले त धेरै गाह्रो छ। अब भाउजूलै टाइम दिन छोड्ने बेला भयो, अहिले त भाउजू नै सँगै हिँड्ने भएपछि त अब घरमा त बच्चाहरू मात्रै अनि यसो हेर्ने मान्छेहरू मात्रै हुन्छन् होइन।
हो हो, अहिले त धेरै। अब दुईजना कलाकारितामा आइसकेपछि अनि घरमा चाहिँ बाबु नानीलाई झन् समस्या होला कि?
त्यही भएर हामी कहिलेकाहीँ आफ्नो आफन्तहरू बोलाएर यसो तपाईँहरू बस्दिनुहोस् है भनेर पालो पालो कहिले भतिजो कहिले भाइ कसलाई भन्छौँ हामी। अनि विशेष गरी अहिले चाहिँ अब छोरा पनि 18 वर्ष लागिसकेको कारणले गर्दा छोराछोरी पालो पालो खानासाना बनाउन सक्छन्। अनि खाना बनाउने यताउति घरका धन्दासन्दा गर्ने सबै गर्ने भइसक्यो अहिले। त्यसैले त्यति टेन्सन छैन।
कति कति वर्ष पुगेछ?
त्यही 18 वर्ष लाग्यो छोरा चाहिँ, छोरी चाहिँ 13 वर्ष।
ए धेरै लक्का जम्मा भइसकेछ नि अब त।
अनि यहाँनिर दर्शकहरूले देखेर हाँस्दै हुनुहुन्छ, के माग्ने बुढाको सुटिङ रहेछ आज भन्ठान्नु। अब हामी पोस्ट अफिसभित्र छिर्छौँ, यहाँ छिरेर सोध्छौँ हामी यहाँ के छ ल, बन्द भइसक्यो जस्तो पो छ त होइन।
पोस्ट अफिसमा हामी आयौँ, सुन्दर आयौँ। आज शुक्रबार।
खोल्छ कि नहेरौँ होइन, खोले खोले। नमस्कार नमस्कार, आराम हस्, thank you, धन्यवाद। हस्, हुन्छ।
सेल्फी हान नि त, सेल्फी हान्नलाई त है।
अब सुन्धाराको काम पनि सकियो दाइ।
हजुर, शुक्रबार फ्याट्टै कहिलेकाहीँ चाहिँ 3 बजिसक्यो भनिदिने पनि हुन्छ होइन।
शुक्रबार सरकारी टाढै हुन्छ। हो
तर आज चाहिँ अब त्यहाँ चाहिँ छिटछिटै गरिदिनु भयो त्यहाँ।
गरिदिनु भयो। एउटा के हुँदो रहेछ भने चिनिरहेको मान्छे कलाकार अथवा अरू कोही पनि हुन त त्यो चाहिँ सजिलो हुन्छ, तर सबैलाई टाइममा काम चाहिँ गरिदिनु पर्ने हो सर्वसाधारण।
त्यो चाहिँ एकदम सजिलो हुन्छ, चिनेपछि चाहिँ ओहो सर्वसाधारणलाई पनि सबैलाई गरिदिनु पर्ने हो नि त होइन।
तर के हुँदो रहेछ भने अहिले खाजा खाने टाइम थियो खास, यसपछि ठ्याक्क भन्दाखेरि 1 बजीदेखि सायद 2 बजीसम्म खाजा खाने टाइम होला।
ओहो
हामी बिचमा पऱ्यौँ, कुर्नै पर्थ्यो होला, तर आइदिनु भयो, त्यो राम्रो काम छ। खाजा खाने टाइम हो, हामी त कुर्न त कुरिदिनु पर्थ्यो यदि आउनुहुन्थेन भने पनि होइन, उहाँहरूको समय छुट्याइएको थियो, सही कुरा हो।
हो
अब हामी एकाडेमी जान्छौँ दाइ।
अब प्रज्ञा प्रतिष्ठान गएर आलुको तरकारी र त्यहाँ चाहिँ चिया दामी खाना पाइन्छ। मलाई चाहिँ एकदम मिठो लाग्छ कि त्यहाँनिर। अनि बस्ने, यसो चिया सिया खाने, गफ गर्ने होइन, आनन्द लाग्छ। त्यो नाट्येश्वरीको मन्दिर जस्तो मन्दिर पनि छ भित्र।
तर अहिले काठमाडौँमा हर्न बजाउनु पाइँदैन, जो केरलमा बजाइँदो रहेछ होइन, कतिको पर्नु भएको छ।
होइन यस्तो होइन, यस्तो छ त्यो हर्न के छ भने दुर्घटना हुने ठाउँमा चाहिँ बजाउन पाइन्छ भनेको छ कि।
हो
जस्तो कोही मान्छे आएर ठोक्किनै लागिसक्यो, कसै गाडी ब्याक गरिरहेछ, ठोकिन लाग्यो, अथवा यस्तो आकस्मिक अवस्थामा चाहिँ बजाउन पाइन्छ भनेको छ।
हो हो हो।
अनि त्यसो भए जसरी बजाउन पाइँदैन, पाइँदैन एकदम।
जथाभावी, खास जथाभावी बजाउनु पाइँदैन। तर नेपालका हुन्छ नि अहिले बनाउनेहरूले जथाभावी भन्यो भने कोही कोही बजाउनु पाइन्छ भनेर उस्तै हुनसक्छ कि। त्यही भएर पूर्ण रूपमा रोकियो भनिदिने भने अलिअलि बच्छ।
आज आजसम्म मिडियामा मेरो गाडी देखाएको पनि थिएन होइन। आज फर्स्ट टाइम तपाईँले यो मिडियामा तपाईँको लोकप्रिय च्यानल मार्फत देखाउँदै हुनुहुन्छ।
हजुर। ए ए ए ए कति एक वर्ष भयो यो चाहिँ किनेको?
6-7 महिना भयो।
ए ए
र अब यही सन्दर्भ पारेर म तपाईँलाई एउटा प्रश्न, एउटा म ट्राफिक प्रहरीलाई एउटा कुरा भन्न चाहन्छु।
ओके ओके।
जुन यो नियम लागू गर्नुभयो हर्न बजाउन निषेध,
हो
दुईवटा नियम छन्। एउटा हर्न बजाउन पाइँदैन भन्ने नियम छ, एउटा अर्को नियम के छ भने ढिलो जानेहरू देब्रे लेनबाट हिँड्ने, छिटो जाने र ओभरटेक गर्नेहरू दाहिने लेनबाट जाने भनेको छ होइन।
अँ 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 अँ
अब मान्नुहोस्, अब अगाडि देखाउनुहोस् त एकचोटि क्यामेराले।
अँ
अब ढिलो हिँड्नेहरू पनि यो दाहिने लेनबाट हिँडिरहेका छन् होइन।
छन् छन्। हो
खास त ढिलो हिँड्नेहरू त उताबाट जानुपर्ने हो नि त।
हो
अब ढिलो हिँड्नेहरू यताबाट गइदिएपछि त अब यो छेउबाट छिटो जानुपर्ने मान्छेले त यसलाई हर्न बजाउनु पर्ने भयो क्या यहाँनिर।
हो पऱ्यो हो
ल हेर्नुहोस्, यिनीहरू त उता जानु पर्थ्यो नि त, अहिले छिटो जानेहरू चाहिँ यताबाट जानुपर्ने हुन्थ्यो।
हो।
त्यो चाहिँ नियम आफैमा बाझिएको देखिन्छ। त्यसैले यो हर्न बजाउन निषेध गर्नुभन्दा पहिला ट्राफिक प्रहरीले के गर्नु जरुरी छ भन्दाखेरि चाहिँ लेफ्ट छिटो जानेहरू चाहिँ दाहिने लेनबाट, ढिलो जानेहरू चाहिँ देब्रे लेनबाट भनेर चाहिँ त्यो नियम पहिला राख्न जरुरी छ कि।
अँ अँ हो हो एकदम
अब नत्र चाहिँ साइड नछोडेर एउटा बाइक अथवा एउटा कुनै गाडी अगाडि बिस्तारै गइराख्ला, उसलाई कसरी भन्ने त मैले दिउँसोको समयमा मलाई बाटो छोडिदिनुहोस् भनेर होइन।
हो
यो त ठुलो समस्या हो नि त।
एकदम। अब हर्न बजाउनु पाइँदैन एक त।
हर्न बजाउनु पाइँदैन, दिउँसो त हेडलाइटको काम छैन, राति भए चाहिँ हेडलाइटबाट पनि भन्न सकिन्छ।
छैन। हो
एउटा मेरो सानो गुनासो राखिहालेँ।
हो, अनि यो राम्रो कुरा पनि हो फेरि एकदम। यो अब हाम्रो कुनै कुनै ठाउँमा साह्रै सानो सडक हुन्छ होइन, त्यहाँ कुनै कुनै कुराहरू बुझ्नु पर्छ। तर ठुलो लेन छन्, 8 लेनसम्मका बाटो पनि छन् यहाँ, तर त्यहाँ पनि जाम भएको अवस्था छ कि यिनै कुराले गर्दाखेरि हो।
हजुर, हो, एकदमै एकदम। अनि त्यस पछाडि जस्तो अर्को एउटा चाहिँ बाटो काट्ने मान्छेहरू चाहिँ ग्रुपमा बाटो काटेको पाइँदैन होइन। जस्तो एकजना मान्छे बिस्तारै गइरहेछ, अर्को मान्छे नि बिस्तारै आइरहेछ भने त जेब्रा क्रसिङमा बसिरहनु पर्ने भयो नि त गाडीहरू होइन।
हो हो
यदि बाटो काट्दै हुनुहुन्छ भने ग्रुपमा एकैचोटि गइदिनु भयो भनेदेखि त्यो बाटो जाम चाहिँ थोरै बेरलाई भयो नि होइन।
हो हो हो।
अब एकजना पारी पुग्न लागिसक्नुभयो, अर्को फेरि बिस्तारै गाडी बाटोमा प्रवेश गर्दै हुनुहुन्छ भनेपछि त अवश्य पनि त्यसले त ऊ हुन्छ, डिस्टर्ब हुन्छ।
अहिले दिउँसोको दिउँसो मध्याह्न ठ्याक्कै मध्याह्न छ, तर पनि जाम।
हामी 2 बजेतिर छौँ यहाँ होइन। र यो आज शुक्रबार यति जाम हुन नपर्ने हो होइन।
हो, तर शनिबार धेरै सहज हुन्छ होला होइन समयमा चाहिँ।
शनिबार अनि हिजो पनि बिदा भएको कारणले अलिकति होलो नै थियो धेरै नै। हामी कुरा गर्दै गर्दा विश्वज्योति हल अगाडि आइपुग्यौँ।
यो हलमा छौँ होइन, बाहिरपट्टि हो, प्रियंका कार्की हो, कोका कोलाको ब्रान्ड एम्बेसडर हुनुहुन्छ।
प्रियंका कार्कीको फोटो हो क्या त्यो? प्रियंका कार्कीको फोटो, कोकाकोलाको ब्रान्ड एम्बेसडर। अनि मोमो, एउटा मोमोको डल्लो भिराइदिएछ।
जाडोमा मोमोको पनि, डल्लोको पनि ब्रान्ड एम्बेसडर चाहिएको। तर उहाँले खानु भएको छैन, यत्तिकै राखिरहनु भएको छ। दाइ, केही ब्रान्ड एम्बेसडरको कुराकानी गर्दै गर्दा दाइलाई चाहिँ के केमा हुनुहुन्छ अहिलेसम्म? ब्रान्ड एम्बेसडरको कुराहरूमा कतिको हुनुहुन्छ?
छैन, म त्यस्तो त्यति म चाहिँ त्यस्तो छैन।
छैन है?
पहिले चाहिँ अब यो बोनस चाउचाउको चाहिँ बनाउने भन्ने कुरा पनि थियो, त्यो
हो हो। तर दाइ थियो नि एकचोटि के अरे बान्दरलाई यो गर्ने बेला त्यो यो गीत चाहिँ धेरै पपुलरै छ, थोरै भए पनि।
बान्द्राको बिहे गर्ने होला, बोनस चाउचाउ पेटभरि खानिदिउँ होला। गाउँतिर चाहिँ एकदमै त्यो बच्चाहरूलाई कण्ठ रहेछ त्यो।
हो, फेरि कस्तो क्याची खालको विज्ञापन बनाइएछ भने ठ्याक्क के बोकेर आएको होइन।
हो हो, निर्मल पौडेल दाइले बनाउनु भएको हो त्यो।
कतिपय विज्ञापनहरू ब्रान्ड एम्बेसडर भएका कलाकारहरू पनि थाहा हुँदैन, हराएर जान्छ जस्तो कि।
हो हो, हजुर
त्यो चाहिँ एकदम क्याची भएछ। हुन त मिडियामा धेरै आएर पनि होला, सुनिए, रेडियोमा सुन्छन्, टिभीमा हेरिरहन्छन् होइन।
हजुर, हो।
यो अनि अर्को कुरा, यो अहिलेको एक दुई दिन अगाडि पछि दाईको पारिश्रमिक बढ्यो रे, दाईले 10 लाख बनाउनु भयो रे भन्ने कुरा आइरहेछ। दाई के हो खास योलाई प्रश्न दिनु पऱ्यो, कुन फिल्मबाट अफर आयो दाईलाई अथवा दाईले नै अफर गर्नुभयो, माग गर्नुभयो?
यसमा चाहिँ अब कति पारिश्रमिक लिने, बाहिरको मुभी खेल्ने, अब एक एकवटा चाहिँ भन्ने हाम्रो टिममा छलफल भएको थियो।
हजुर।
जस्तो दिपक दाई दिपा दिदीले 17 गते खेल्नुभयो, किरण दाई शिवरी दाईले पनि त्यसमा खेल्नुभयो, प्रियंका कार्कीले पनि खेल्नुभयो। अब हामी जितु दाई म चाहिँ एक एकवटा मुभीमा बाहिर अन्त खेले पनि हुन्छ भन्ने कुरा भएको थियो। अनि त्यो कुरा हुँदाखेरि चाहिँ अब कति लिने त पारिश्रमिक भन्दाखेरि हामी नै सल्लाह गरेर, विशेष गरी अझ दिपा दिदीले, दिपा दिदी र पूजा शर्मा बिच चाहिँ कुरा भएको रहेछ। अनि पूजा शर्माले चाहिँ माग्ने दाईलाई चाहिँ मिलाइदिनु न, उहाँ चाहिँ बाहिर खेल्न पाउने हुनुभएछ अहिले भनेर भन्नुभएछ होइन। अनि भनेपछि चाहिँ दिपा दिदीले नै ल उसले अस्ति मैले कुरा गरेको 10 लाख पायो भने खेल्छु भनेको छ, ल 10 लाख दिन्छौ भने म कुरा गरिदिन्छु भनेर पछि अनि दिपा दिदीले नै कुरा गरिदिनु भएको हो।
ए ए
अनि दिपा दिदीले नै कुरा गरिदिएर 10 लाखमै नै ओके भयो त्यो।
ए भनेपछि अब कसैले पनि यदि फिल्ममा अफर गर्यो, खेलाउन पर्यो भने
त्यसो त छैन फेरि, अब वर्षमा एउटा हो बाहिर खेल्ने भनेको, यो वर्षको सकिहाल्यो।
हो सकिहाल्यो।
अब यसपछि फेरि शत्रु के अरे 6 एकान 6 के 6 छक्का पन्जा 3, छक्का पन्जा 3 सुरु भइहाल्छ।
के अरे छक्क पन्जा नै अर्को 3, त्यही त भनेको छु।
अनि फेरि अर्को अब अर्को वर्ष मात्रै अर्को मुभी गर्न पाइन्छ होइन, भ्याइन्छ भनौँ न, त्यस्तो अवस्था छ।
भनेपछि अब 2 वर्ष पछाडि चाहिँ दाइलाई बुक गर्दा हुन्छ।
एक वर्षपछिलाई भनौँ न।
1 वर्ष नै भन्नुभयो।
हजुर। हेलो हेलो, हजुर
नमस्कार दाजु,
नमस्कार नमस्कार।
ए आज फेसबुकबाट फोन गर्नुपर्ने बाध्यता चाहिँ किन आइलाग्यो भन्दा फेसबुकमा हामी साथी होइन त अहिलेसम्म।
ए ल फ्रेन्ड रिक्वेस्ट पठाउनु त। ए होइन, फ्रेन्ड रिक्वेस्ट आउँदै आउँदैन मलाई, कसरी पठाउँ?
मिलेन, त्यही भएर त हजुरले
मैले पठाउनु पर्छ। ल म पठाउँला,
गुन्डा राजलाई फालेर म जस्तो हिरोलाई एन्सर दिनु।
म पठाउँला। ल म अहिले ड्राइभ गरिरहेको छु, अहिले बोल्न मिल्दैन त्यसरी धेरै बेर।
हजुर।
म ड्राइभ गरिरहेको छु, म पठाउँछु रिक्वेस्ट है त।
ए कता हुनुहुन्छ अहिले?
अहिले यहाँ कमलादी गणेशस्थान।
ए हुन्छ दाजु, हस् त।
हस् हस्।
अब हामी प्रज्ञा भवन आइपुग्न लाग्यौँ, आइपुग्यौँ बाहिर।
भवनभित्र छिरेको नि खिच्दियो नि त होइन, मजै आउँछ नि।
यो चाहिँ अब प्रज्ञा भवनलाई डेफिनेसन गर्नुपर्दा आफैले बोलेको छ होइन, प्रज्ञा प्रतिष्ठान
विशेष गरी गाई जात्राहरू, विशेष गरी गाई जात्रा कार्यक्रमहरू हुने यो एउटा हाम्रो ठुलो मन्दिर जस्तै हो होइन।
हो एकदम
धेरै हास्य कलाकारहरूले चाहिँ यो चाहिँ प्र्याक्टिस गर्ने ठाउँ हो यो।
ठाउँ भयो। अहिले चाहिँ यहाँ पुस्तक प्रदर्शन चलिरहेको रहेछ।
एकदम पुस्तक प्रदर्शन चलिरहेको हुन्छ होइन, विभिन्न कार्यक्रमहरू चलिरहेकै हुन्छ।
अब हामी क्यान्टिनमा जान्छौँ, आलु खान्छौँ भन्नुभयो।
क्यान्टिनमा जान्छौँ हामी, आलु र अनि चिया, आलुको तरकारी र चिया खान्छौँ। यो बाइकले नै ठोकाइदिएला जस्तो भयो होइन।
दाइ कति सालमा लाइसेन्स लिनुभयो यो पनि कुराकानी गर्नु पाएर मजा आउँथ्यो है।
मैले 54 सालमा होला जस्तो लाग्छ मलाई।
54 सालमा गाडीकै लाइसेन्स कि बाइकको पहिला?
सबै चिजको छ मसँग, ऊ यस्तो गाडीहरूको पनि सबै छ।
ए ठुलो गाडीको पनि छ।
एक मात्र कलाकार जोसँग हेलिकप्टर र क्रेन प्लेन बाहेक सबै लाइसेन्स छ।
ओहो।
नमस्कार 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 है, आराम चिया खाउँ भनेर। नमस्कार दाई,